ज्ञानी छ यो चाहिँ, अर्को चाहिँ आउँदिन भनेर नआइज, त्यो आउँदैन भने त मात्र आइज भनेको, त्योसँग मेरो हिसाब किताब छ। हिँड्ने बिग्रिने मान्छेलाई मैले सुधार्न पनि सक्दिनँ हैन। काले भाइसँग चाहिँ मेरो भेट पनि भएको छैन, किन बाउलाको हिजो अनि रुममा पनि आएन अरे, अनि यो
साथीहरूसँग गएको थियो।
कहाँ पार्कमा गएर सुतेको भन्दै थियो अरे त हैन। अनि रुममा पनि आएको छैन अरे भन्ने चाहिँ एकचोटि सम्झाउँछु, लाग्यो भने लाग्यो।
बुढीले बुढा खोज्दा खोज्दै सक्यो क्या। अब तपाईँ रुनुहुन्छ अनि त्यही माथि आमाले चाहिँ छोरीलाई सम्झिने बेला क्या ठ्याक्क त्यो
मेरो छोरी कस्तो सम्झेर रुइरह होला, खोजिरह होला मलाई भन्दा चसक्क मन घोचेको। हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। सो म चाहिँ नुहाएर रेडी भइसकेँ। कहाँ जान लागेको भन्दा आज चाहिँ जारी टु मुभी हेर्नलाई, अनि 12:45को सो छ हाम्रो चाहिँ। अनि भाइ म अनि घरबेटीको छोरी जान लागेको छौँ। घरबेटीको अरे आन्टीको छोरी, अनि सो उहाँले जाउँ भनेर जान लागेको। अनि यस्तो भयो साथीहरू, धेरैजनाले चाहिँ मलाई सोध्नुभयो अर्को भाइ चाहिँ अलिक फटा छ होला, अर्को भाइ चाहिँ अलिक फटा छ होला, कस्तो हो भने अलिक फटा भन्दा पनि हिजो आएन रहेछ, रुमै आएन रहेछ, अनि उता उतै ड्युटीमा चाहिँ आएको रहेछ। अब साथीभाइ भन्यो, केटा मान्छेको के होइन, यता पनि गयो साथीभाइ भइहाल्छ, उता पनि गयो साथीभाइ भइहाल्छ। अनि त्यसलाई चाहिँ म मजाले, भाइले भन्दै थियो, अर्को भाइले चाहिँ म साथी ल्याएर आउँछु, त्यसलाई अलिक मजाले सम्झाउनु, अलिक मजाले बुझाउनु है दिदी भन्दै थियो। त्यसलाई अलिक मजाले सम्झाउनु पर्ने छ मैले। काठमाडौँको जस्तो ठाउँमा यहाँ आफ्नो भन्ने कोही पनि हुँदैन भनेर मैले तिनीहरूलाई होइन यति धेरै हेल्प गरेँ, यति धेरै राम्रो गरेँ होला। अब बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन। अनि प्रबल भाइ, मेरो भाइ चाहिँ आउँदैछ, ऊ पनि मुभी हेर्न, अनि टिकट काटिदिनुहुन्छ नि हेर्न आउँछु रे काट भनेर, अनि त्यसलाई अघि बुझ्न पठाएको। अनि त्यही भएर हामी चाहिँ तिनजना उसलाई चाहिँ उतै भेट्छौँ, अनि उनीहरूकै छेउछाउ जान लाग्यो नि त मुभी हेर्नलाई। अनि यस्तो हो, अब सबैजना बुझ्ने हुन्छ, राम्रो हुन्छ भन्ने छैन। मेरो चाहिँ यहाँ खाना पाक्यो, पाक्दैछ यहीँ, तर होइन यहाँ पकाएको खाना चाहिँ साँच्ची नै मिठै हुँदैन रहेछ, टेस्ट नै आउँदैन। अनि हिजो बनाएको थिएँ मैले सुँगुरको खुट्टा, यो चाहिँ अब तताउँछु। अनि धेरै भाइ फटा छ फटा छ भनेर अब त्यो त्यस्तै छ त, अब के चाहिँ गर्नु त होइन। अब मैले उयो गरेर साध्य पनि हुँदैन। बिग्रिने मान्छेलाई सुधार्न सकिँदैन, सुधार्न मान्छेले बिगार्न सकिँदैन। त्यही हो, सुध्रेको बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन। अनि मलाई अलिकति चित्त पनि बुझेन क्या यो कुरामा चाहिँ, किनभने उसले पनि उनीहरूले पनि बुझ्नुपर्ने कुरा हो, काम गर्नुपर्छ मैले भनेर। अब यता पनि हिँड्ने उता पनि हिँड्ने भएपछि हेर्नु न, मैले सुँगुरको खुट्टा बनाएको हिजो कहाँ खोज्नु गएर ल्याएको, तिनवटा मात्रै खान्छु होला, चारवटा खानु पर्यो। अनि अब आज चाहिँ हामी मुभी हेर्न जान लागेको छौँ। धेरैजनाले चाहिँ त्यो मुभी हेरेर कस्तो छ भनेर चाहिँ हेर्न जान लागेको। जारी टूको मुभीको टिकटै नपाएर भन्छ, अरूले चाहिँ धरानतिर पाएकै छैन अरे भन्छ। सो हामी चाहिँ काठमाडौँमा चाहिँ, हामी काठमाडौँ हुनेलाई चाहिँ धेरै छ नि त फिल्म हलहरू, एउटा न एउटा ठाउँमा त पाउँछ भनेर गएको, ठ्याक्कै पायो। सो अब चाहिँ हेर्दै गर्नु, रेडी भएर देखाउँछु। हाई गाइज, म चाहिँ रेडी भइसकेँ, मेरो फाइनल रेडीको लुक्स। अनि मैले चाहिँ वान पिस लगाएको छु, यो चाहिँ वान पिस, यता पछाडि चाहिँ क्रसवाला छ। अनि सो वान पिस मात्रै लाएर जाँदा चाहिँ के भन्छ अरे, वान पिस मात्रै लाएर जाँदाखेरि चाहिँ मलाई जाडो हुन्छ, त्यसैले मेरो लागि लङकोट पनि छ। यो लङकोट लाएर जानु कि के गरेर जानु भएको छु। त्यस्तो धेरै आज त जाडो मौसम त छैन, तर लङकोट बोकेर जाउँ कि लाएर जाउँ, त्यो मुभीभित्र त फेरि गर्मी नै हुन्छ भने, तर जाडो त जाडै हो। भाइले टिकट काटिसकेको छ है। अनि अब घरबेटीको आन्टी अलिकति स्ट्रिक्ट छ क्या उहाँको फ्यामिलीहरू चाहिँ, सो त्यसैले भ्लगमा ल्याउन चाहदिनँ, अलिअलि देख्यो भने देख्यो है। तब चाहिँ म रेडी भएँ। फाइनली मेरो भाइ पनि आइसकेछ। यसले चाहिँ अघि बिहानै आएर टिकट काटेको हो नि त साथीहरू। अनि ज्ञानी छ यो चाहिँ, अर्को चाहिँ आउँदिनँ भनेर नआइज, त्यो आउँदैन भने त मात्र आइज भनेको, त्योसँग मेरो हिसाब किताब छ, कहिले पुरा हुने हो थाहा छैन। सो हामी चाहिँ आइसकेको छौँ, आउनु। अब हामी कहाँ जाने अरे, मुभी हेर्न जाने होइन, तर टाइम भएको छैन।
मुभी हेर्न।
सो त्यसैले हामी चाहिँ मुभीको भिडियो सिडियोहरू यस्तो खिच्छौँ। जारी टु भनेर चाहिँ मलाई किन हेर्न मन लागेको भने नि, लिम्बूको कल्चर टाइपको हो नि त त्यो जारी भनेको चाहिँ कस्तो हुन्छ नि, लिम्बूहरूको जारी खालको हो क्या। ल ल हेर्दै गर्नु होला।
हामी चाहिँ भेट भइसक्यो फाइनली। त कहाँ आएको,
मुभी हेर्न
किन आएको मुभी हेर्न?
मुभी हेर्नु फेरि
कति हेर्दा त्यो धनबिनाको मन ठुलो, त्यसपछि जारी टु अनि परान, कति धेरै मुभी एकैचोटि चलेको क्या, महिना महिनामा स्टेप स्टेपमा चल्नु नि, सधैँ हेर्न आउने पैसा हुँदैन क्या हामीसँग।
परान
कस्तो दामी दामी लुङ्गी गिफ्ट गर्दैन मेरो भाइ, धेरै टी सर्टहरू। सो गाइस हिँड्नु यहाँ माथि हिँड्नु। अनि के गर्दैछ त्यो अर्को चाहिँ
सुतिरहेको छ अघि सुतिरहेको।
यस्तो रिस उठेको नै माया छ है, के भन्छ कमेन्ट पनि माया छ है। हामी कहाँ आयौँ? यहाँबाट त होइन होला। एकछिन मजा अरे। ए तेरो निन्द्रा पुग्यो?
सरी भएन, गल्ती भयो, टिकट काटिहालेँ।
तेरो निन्द्रा पुग्यो अनि?
हजुर दिदी,
ल अब चाहिँ हामी मुभी हेर्न। कहाँदेखि पो? उतैदेखि पो हो त, यहाँदेखि त होइन। के भएको होला हामी? ल हेर्नु मुभीको वेटिङमा सबैजना। यो चाहिँ यता मुभीको वेटिङमा छ। अनुहार चाहिँ के भएको तेरो? गाइस यसले टिकट काटेको अरे कि 3 जनाको भनेर 2 जनाको काटेको रहेछ भनेर दिएको गेटमा भएर त अन्तिम त्यो अस्ति जेरी फिल्म हेर्न आएको नि यही ब्यागमा रहेछ अरे क्या।
भर्खर
अनि त्यही भएर त दुईटाको मात्रै छ त पुरानो ट्वा परेर बसिरहेको थियो।
पुरानो
खाजा खाएर खाजा खान आयौँ अनि मुभी हेरेर फर्क्यौँ। सुरु सुरुमा त मुभी पनि राम्रो लाग्दै थियो, हाँस्दै हेर्दै थियो, लिम्बू भाषावाला अलिअलि अलि रहेछ नि त। पछि पछिबाट त भाताङ भुतुङ के भयो के भयो झेउ लागेर म त होइन बुढा मात्रै खोजिन्छ त हिरोनीले त, म त के गरौँ के गरौँ। अनि त्यसपछि भरे अनि के सम्झेर सुरु सुरुमा त फेरि कुरा बुझेर रुइँदै थियो, बुढाले यसरी इग्नोर गर्दा बुढीको लागि यति हर्ट हुन्छ अनि है त्यस्तो भन्दै यो पनि रुँदै थियो। त चाहिँ के बुझेर रुको मुभीमा?
खोइ
खै भन्छ मुभी हेर्छ रुन्छ, अनि किन रुको के बुझेर रुको त? नबुझे त रुइन सला।
आफै रुनुहुन्छ नि।
म रुको देखेर रुको त चाहिँ।
होइन,
अनि अर्को यतिखेर रुममा मस्त होला होइन, कुरा गर्नु त धेरै मन थियो तर म भोलितिर आउँछु होला रुम होइन। तँहरूको त अलिक ठिक ठिकै हो, त्यसको चाहिँ चाला मलाई ठिक लागेन। हिजो आएन अरे रुममा, कहाँ गयो रुममा नआएर?
खै कता पार्कतिर गएको भन्दै कता हराएको
कुन पार्कतिर?
खै त्यतै नजिकै भन्नु।
पार्क सार्क जाने होइन, पुरा गर्लफ्रेन्ड डुलाउनु गएको थियो कि क्या हो? हामी चाहिँ मुभी हेरेर बाहिर निक्लिसक्यौँ। अब चाहिँ हामी खाजासाजा खान्छौँ अनि त्यसपछि हामी जान्छौँ। हेर्दै गर्नु होला। तिमीहरू रोस आयो लिनुहोस् हजुर। ल यो खाला अनि आ गरेर अलग्गै गरेर खाए, जुठो खायो भने उछ्रिन्छ ल हो त्यसरी बुझिस्। यो चिकन यो बफ कालो सानो कालो हुन्छ क्या बफ चाहिँ। मेरो भाइले बफ खाँदैन तर यो पनि बफ, मोमो पनि बफ, सबै बफ मगाएको। यो अब हेरेको हेरे त नखाला, अघि भन्नु पर्दैन बिर्सेछु। खा खा केही हुँदैन। ल अब चाहिँ हामी खाजा खायौँ। फाइनली साथीहरू घाममै पऱ्यो मेरो अनुहार चाहिँ। हामी चाहिँ खाजासाजा खाइवरी पनि यहाँ आएको छौँ। यस्तो दामी यस्तो बवाल छ नि यहाँ भित्तामा चाहिँ के। अनि त्यसपछि हामी चाहिँ टिकटक मेन चाहिँ टिकटक भिडियो बनाउन आएको। अनि भाइ पनि यतै आयो क्या, उसको ड्युटी जानलाई चाहिँ 1 घन्टा बाँकी थियो अनि म यतै जान्छु भन्ने भयो। अनि सो अर्को भाइसँग चाहिँ कस्तो भयो भने अर्को भाइसँग मेरो भेट त भएको छैन, सम्झाउनु पर्ने बुझाउनु पर्ने त छ, तर अब त्यो मुभी साथै भाइ पनि मेरो साथमा आएको छ। यसको चाहिँ ड्युटी जान मात्र 1 घन्टा बाँकी है।
1 घन्टा हो अब
अनि अर्को भाइ चाहिँ हिजो खै पार्कमा गएर सुत्यो अरे, कता कता गयो, मान्छेहरू बौलाइरहेछ बौलाइरहेछ, तिनीहरूलाई सम्झाउनु पर्ने छ, मान्छे बौलाइरहेछ यहाँ। त बौलाइछ भने त म खोजी खोजी तँलाई त म हानिहाल्छु नि।
हुन्छ।
अनि खै भाइसँग मेरो अर्को भाइ काले भाइसँग चाहिँ मेरो भेट पनि भएको छैन, किन बौलाएको किन कसरी बौलाएको त्यो पनि थाहा छैन। हिजो अनि रुममा पनि आएन अरे। अनि यो ड्युटी पुग्दाखेरि चाहिँ ठ्याक्कै फेरि आइपुगेको रहेछ अरे नि,
मभन्दा अगाडि आएर
ऊभन्दा अगाडि पुगेको थियो अरे नि, कहाँ गएको थियो भनेर सोधिस्
सोधेँ, साथीहरूसँग गएको थियो,
के भन्यो? अनि कहाँ पार्कमा गएर सुतेको भन्दै थियो अरे त होइन,
त्यो साथीहरूले त्यस्तो भन्दै थियो
के भन्दै थियो अरे?
पार्कमा गएर सुतेको कहाँ भन्थ्यो।
पार्कमा गएर सुतेको भन्दै थियो अरे। अनि मान्छेहरू बाउलाएपछि पार्कमा मात्रै होइन, अहिले कुन दिन मन्दिरमा गएर पनि सुत्छ। अनि लागिरहेको छ क्या यहाँ चाहिँ। अनि यस्तो जाडो भन्दा नि मेरो रुम चाहिँ यता पर्छ। अनि भन्छ अरे खै किन बौलाएको हो, बौलाउनु चाहिँ मान्छेहरू बौलाउनु चाहिँ किन बौलाएको हो थाहा छैन। अनि सो हेरेको आएकै छैन, कस्तो खालको ड्रेस किन्यो भनेर म तपाईँहरूलाई देखाउँछु है। जारी मुभी कस्तो लाग्यो?
जारी मुभी हाफसम्म चाहिँ राम्रै थियो, स्टोरी राम्रै हुँदै थियो, त्यसपछि त खै बुढीले बुढा खोज्दा खोज्दै सक्यो क्या के हो खै।
भाता भुङ्गो भएन अगाडि चाहिँ। अनि त के सम्झेर रुको अरे, के सम्झेर रुको अरे?
हजुर मुभी हेर्दै थियो, तपाईँ पनि रुनुभएछ, त्यही माथि अब तपाईँ रुनुहुन्छ अनि त्यही माथि मुभीको स्टोरी त्यस्तै, अनि कस्तो लाग्यो त्यो ठ्याक्कै त्यो मतलब आमाले चाहिँ छोरीलाई सम्झिने बेला क्या ठ्याक्क त्यो
मेरो छोरी कस्तो सम्झेर रुइरा होला, खोजिरा होला मलाई भन्दा चाहिँ चसक्क मन घोचेको है।
गोठमा गएर ऊ के भन्छ बाख्राले त्यो बाख्राको माउको दुध खाइराख्ने बेला चाहिँ कस्तो सम्झेको थियो क्या, अनि छोरीलाई सम्झेको थियो क्या त्यति बेला कस्तो
मन दुख्यो।
आमा is love
आमा भनेको आमै हो नि त। अनि चाहिँ अब चाहिँ ल साथीहरू हेर्दै गर्नु होला, मैले चाहिँ अनलाइनबाट अर्डर गरेको छ, कस्तो छ के छ, भरे ल्याइदिन्छ कि भोलि ल्याइदिन्छ थाहा छैन, म तपाईँहरूलाई देखाउँछु।
क्या।
ज्याकेट।
ए ल।
फाइनली साथीहरू म चाहिँ रुममा आएर नि प्याकिङहरू गरिसकेँ। अनि भाइ चाहिँ ड्युटी पनि गइसक्यो। अनि धेरैजनाले चाहिँ मलाई भन्नुभएको थियो कि गुराँसलाई दुःख मात्र दिनु आएको, त्यो भाइहरूले काम पनि गर्दैन, हेर्दा चाहिँ सोझो देखिन्छ, अर्को भाइ चाहिँ ट्याब यस्तो हो, गर्नु नगर्नु भनेको उनीहरूको ठाउँमा छ, गरे पनि नगरे पनि त्यो मेरो मतलबको सरकार भएन। किनभने मैले मेरो भाइहरू हो भनेर मैले माया गरेर तिनीहरूलाई रुम लिएर दुःख सुख जे जस्तो छ त्यो दिएँ। अब उनीहरू बिग्रे पनि सुध्रे पनि कमाए पनि जेसुकै गरे पनि त्यो मैले किन गर्न खोजेको, तैँले यस्तो नगर उस्तो नगर भन्न त पाउँछु, तर मैले जाने मान्छेलाई रोक्न पनि सक्दिनँ, अनि नराम्रो भएर हिँड्ने बिग्रिने मान्छेलाई मैले सुधार्न पनि सक्दिनँ होइन। त्यो त अब उनीहरूले नै बुझ्नुपर्ने हो। अब धेरैजनाले चाहिँ अनि रुम पनि सारिदिनु गुराँस बहिनी, त्यो एकदम फोहोरै फोहोर छ भन्नुभयो। अब हेर्नु सबै कुरा भनेको पैसा हो, त्यहाँ रुम सर्दा त कति धेरै खर्च भयो भनेपछि फेरि अर्को ठाउँ अर्को ठाउँ अर्को ठाउँ सरी बस्नलाई झन् धेरै गाह्रो हुन्छ। अनि एक महिना जस्तो चाहिँ दुःख सुख बस्छ, त्यसपछि राम्रै रुम हेरेर बुझेर सरौँला भनेर भने। अनि त्यहाँको घरबेटीसँग हिजो कुरा गर्न खोजेको, मैले कुरा गर्न खोज्दाखेरि घरबेटी चाहिँ थिएन क्या, त्यहाँनिर थिएन। अनि त्यस्तै हो, पहिले अब त्यहाँ को बसेको थियो कोनि, अनि एकदम फोहोर छ क्या। अनि अगाडि नै 5500 हेर्दाखेरि चाहिँ कस्तो भाइहरूकै गल्ती छ त्यो त। अब यसरी हेऱ्यो अनि राम्रो लाग्यो अरे उनीहरू बस्यो। किनभने यस्तो मैले चाहिँ के भन्नु खोजेको भने, अनि राम्रो छ दिदी भन्यो, म पनि हेर्न चाहिँ गएको होइन, म हेर्न गएको भए त्यतिखेरै कुरा हुन्थ्यो होइन, म हेर्न गइनँ। त्यसपछि अब भाइहरूले पनि नभेट्नुभन्दा चाहिँ राम्रै छ दिदी, धेरै राम्रो छ, अब दुःख सुख यहीँ बस्छ भन्दै भन्यो। अनि हिजो गएको थिएँ, एकदम नराम्रो लाग्यो क्या मलाई रुम, एकदम नराम्रो लाग्यो। अनि मेरो मनमा लागेको कुरा त मैले गर्न पाउँछु नि त, अनि नराम्रो लाग्यो, फोहोरै फोहोर लाग्यो। अनि 5500को रुम पनि यस्तो हुन्छ, हुन त अब काठमाडौँको ठाउँ होइन, आफ्नो घर पनि होइन, उनीहरूको कोठा, अनि जे जस्तो भए पनि आफूलाई कस्तो लाग्यो क्या। भाइलाई दुःख सुख बस भन्ने। अनि काले भाइ र मेरो भेट पनि भएको छैन, काले भाइलाई मजाले सम्झाउनु पर्ने छ। काम गरेको ठाउँबाट पनि 1500 2000 जस्तो पेचकी माग्यो अरे भनेको सुन्दै थिएँ, के गर्छ कोनि, रुममा पनि आएको छैन अरे, साथी साथी भनेर साथीसँग हिँड्छ अरे। अब भोलि त्यसलाई गएर मजाले सम्झाउनु पर्ने छ। एकचोटि सम्झाउँछु, लाग्यो भने लाग्यो, लागेन भने मैले यत्रो दुःख गर्दा उनीहरूले दिदी सम्झेर गर्यो गर्यो ठिक छ, नगरे त्यो उनीहरूको लाइफ उनीहरूको मर्जी हो। मैले यो नगर यो त्यो गर यो नगर भन्ने कुरा पनि हुँदैन, छोरा मान्छे हो, उनीहरूले जे गरेर हिँडे पनि अब त्यो त मैले सम्झाउनु बुझाउनु मेरो बाध्यता नै हो, मेरो कर्तव्य नै हो सम्झाउनु बुझाउनु, भाइ यस्तो नगर त्यस्तो नगर भन्नु चाहिँ मेरो उयो नै हो। तर यिनीहरूले भन्दा भन्दै पनि बिग्रेर हिँड्ने मतीले छोएछ भने म बिग्रेरै हिँड्नु छ भने बिग्रेरै हिँड्छ। अब आफूले जति नै सुधार्नु खोजे पनि बिग्रिने मान्छे त्यसै पनि बिग्रिन्छ। सो त्यही भएर मैले भाइलाई अब सोध्नुपर्ने छ के कारणले त यस्तो भएको, किन यस्तो गर्दैछस् भनेर। त्यही हो साथीहरू, मेरो चाहिँ सामान भोलि मात्रै आउने भयो। अब भोलिको भ्लगमा हेर्नु होला मेरो सामान चाहिँ के के छ भनेर मैले अर्डर गरेको थिएँ। अनि अब सधैँ अब रुम सारा सार राम्रो रुममा लगेर राख्न पनि त सक्दिनँ नि त, सधैँ भन्ने बेला फ्याट्टै रुम पाउँदैन, कति दिन लाएर रुम खोज्यो, कति दुःख पाइयो होइन। अनि त्यहीँनिर अब एकछिन दुःख सुख आखिरीमा यिनीहरू बस्ने त हो, को दिक आउँछ र हाम्रो जस्तो पाहुना पात यो आए पो छ्या भन्ने खालको नहोस् भन्ने हुन्छ। अब छोरा मान्छेलाई उनीहरू जहाँ बसे पनि त्यही हो, त्यही हो। अनि काले भाइ चाहिँ अलिकति फटाफटा नै भएको छ, त्यो ड्युटी गएदेखि रुम पनि आउँदैन अरे, खै कता कता जान्छ अरे, कता पार्कतिर गएर सुतेको कि के के भनेको सुन्दैछु। मती बिग्रेपछि यस्तै हो, के के हुन्छ। भोलि एकचोटि गएर सम्झाउँछु, अब सम्झाउँदा लागेन भने अब त्यो भनेको अब उनीहरूको लाइफ उनीहरूको मर्जी हो, मैले नगर भनेर पनि हुँदैन नि त। अनि धेरैजनाले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो, अब गुराँसलाई दुःख दिनु मात्रै आएको, यो भाइहरूको काम छैन भनेर। गर्नु नगर्नु उनीहरूको ठाउँमा छ, मैले धर्म गरेको, मैले आफ्नो भाइ हुन त त्यो अर्को भाइलाई त मैले काले भाइलाई त चिनेको पनि थिएन, तर भाइको साथी भनेपछि दुईजनै मलाई आफ्नै भाइ जस्तो लागेको हो, आफ्नै भाइ जस्तो लागेर सम्झाउँछु, गाली गर्छु, भन्छु पनि। तर उनीहरूलाई अब मेरो कुरा एउटा कानले सुनेर अर्को कानले उडाउँछ भने त्यो उनीहरूको प्रब्लम हो, मेरो होइन। सो त्यही भएर म एकचोटि गएर चाहिँ बुझाउँछु, सम्झाउँछु, लाग्यो भने लाग्यो, लागेन भने दिदी सम्झिन्छ सम्झिन्छ, सम्झिँदैन भने नसम्झोस्, केही भन्नु त। अर्कोले चाहिँ कल गर्छ, एसएमएस गर्छ, भन्छ दिदी म ड्युटी पुगेँ, दिदी म ड्युटीदेखि फर्केँ, दिदी म खाना बनाएर खाएँ, यो सबै भन्छ प्रबल भाइले चाहिँ। त्यो अर्कोसँग चाहिँ अर्कोले चाहिँ अब कल पनि गरेको छैन, एसएमएस पनि गरेको छैन, मोबाइल अफ गरेर गइदिने होइन। अनि कल गरेर मोबाइल अफ गर्ने, स्विच अफ गर्ने, अनि हिँडिदिने, कता कता साथीभाइ भन्यो हिँडिदिने गरिरहेछ। अब हेरौँ अब के हुन्छ त्यसको यो। ल ल साथीहरू, अब मुभी हेरेर पनि आयौँ हामी, धेरै रमाइलो भयो, खुसी लाग्यो। सो मुभीले एकछिन रुवायो पनि, जारी टु हेर्नु भएको छैन भने गएर हेर्नु होला भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। भाइ साथीहरू।